नमस्ते साथीहरू, यो टेरेक्स कम्पनीको रिच स्ट्राइकर कसरी चलाउने भन्ने बारेमा तपाईँ केही सोचिरहनु भएको छ भनेदेखि तपाईँलाई how to अपरेट एकदम तपाईँलाई डिटेल्स रूपमा म बताइदिनेछु। यसरी पार्किङ गरिराखेको रिच स्ट्राइकर छ होइन, पार्किङ गरिराखेको रिच स्ट्राइकरमा अब हामी यसमा सिडी सिडी गरेर चढ्यौँ, ढोका खोलेर र बस्यौँ। भित्र पसिसकेपछि ल सिटमा बस्यौँ। सिटमा बसिसकेपछि तपाईँले यो इमर्जेन्सी स्विच हो, यसलाई स्विच अन यस्तो उँभोपट्टि तान्नुभयो। तानिसकेपछि यहाँ एउटा चाबी छ, यो स्विच अनको चाबी हो। यता मास्टर कन्ट्रोल छ, यतापट्टि लोड लिमिटहरू छ, लोड लिमिटहरू। त्यस पछाडि यो गियर हो। यो गियरको चाहिँ तपाईँले फ्रन्ट ब्याकमा छ, फ्रन्ट गियरमा छ या ब्याक गियरमा छ अगाडि। फर्स्ट अफ अल यसलाई न्युट्रलमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले न्युट्रलमा राखिसकेपछि अब हामीले मेसिन स्टार्ट गर्ने है त। मेसिन स्टार्ट गर्नलाई चाबी घुमायौँ, मेसिन स्टार्ट भयो हाम्रो। मेसिन स्टार्ट भइसकेपछि तपाईँले एसी, हामीसँग यहाँ एसीको स्विच छ, एसीको स्विच अन गऱ्यौँ। यो माथि छ अर्को स्विच, यो अन गऱ्यौँ। अन गरेपछि एसी चल्यो। तपाईँले फर्स्ट अफ अल चाहिँ यो लिभरको बारेमा एकदम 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 ए टु जेड जान्नुपर्ने हुन्छ। यो लिभर हो, यता पछाडिको बटन हर्न हो, यसलाई मैले हर्न यस्तो दबाइदिएँ, हर्न हो। यो चाहिँ तपाईँको यो हाम्रो हरियो बटन चाहिँ तपाईँले राइट र लेफ्ट छ, राइट र लेफ्ट छ। यदि राइट बटन दबाउनु भयो भनेदेखि अगाडिको भुम राइट जान्छ, गाइडलाइनदेखि हेर्नु सर्दै गयो। र यो लेफ्ट बटन दबाउनु भयो भनेदेखि तपाईँले यो यसरी दबाउनु भयो भनेदेखि यो भुम लेफ्ट बढ्दै जान्छ, यसरी गाइडलाइनबाट बढ्दै जान्छ। र यतापट्टिको अगाडिपट्टिको स्विच, यहाँ तपाईँले यहाँ यो चारवटा बटन मध्येमा त्यस दोस्रो लाइनको यो ब्लू बटनहरू चाहिँ तपाईँले लेफ्ट राइट बटनलाई दबाउँदै जानुभयो भने राइट रोटेट हुँदै जान्छ। यहाँ हेर्नु होला, राइट मैले यसलाई दबाएँ, यसलाई दबाएको छु, राइट रोटेट हुँदै गयो। ल हेर्नुहोस्, राइट रोटेट हुँदै जान्छ। र यसलाई दबाउनु भयो भने, लेफ्ट साइडकोलाई दबाउनु भयो भने ल हेर्नुहोस्, लेफ्ट रोटेट हुँदै गयो हाम्रो भुम। यस्तो हो यसको सिस्टम। र हामीले सामान्यतः यो भुमलाई गाइडलाइन सेन्टरमा राख्नुपर्छ सबैतिरको। र तपाईँले यो भुमलाई, यो लिभरलाई हेर्नुहोस्, यो लिभरलाई हल्का आफूतिर खिच्नुभयो भनेदेखि, हल्का आफूतिर खिच्नुभयो भने ल हेर्नुहोस्, यो उठ्दै जान्छ, भुम उठ्दै जान्छ। हेर्नुहोस् ल, भुम उठ्दै गयो, मैले हल्का यो खिचेको छु, यो भुम उठ्दै गयो, भुम उठ्दै गएको छ। र मैले यदि यसलाई हल्का यसरी अलिकति यसलाई यो लिभरलाई यसरी दबाइदिएँ, उँधोपट्टि दबाइदिएँ अगाडिपट्टि भने यो भुम डाउन हुँदै आयो। ल हेर्नुहोस्, ल डाउन भयो। र यसलाई अब यसमा अर्को पाटो पनि छ। दोस्रो पाटो यसको चाहिँ तपाईँले यसलाई दाहिनेपट्टि बाहिर, दाहिनेपट्टि अगाडि दबाइदिनु भयो, दाहिनेपट्टि यसरी दबाइदिनु भयो, बाहिरपट्टि दबाइदिनु भयो भने एक्सटेन्ड हुँदै जान्छ, बुम एक्सटेन्ड हुँदै जान्छ, बुम एक्सटेन्ड हुँदै जान्छ। हेर्नुहोस्, ल हेर्नुहोस्, अगाडि हुँदै गयो बुम। र तपाईँले यसलाई आफूपट्टि खिचिदिनु भयो, आफूपट्टि खिचिदिनु भयो भने ल हेर्नुहोस्, बुम रिट्र्याक्ट हुँदै आउँछ, रिट्र्याक्ट हुँदै आउँछ, आफूतिर नजिक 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 हुँदै जान्छ। र यो लिभरको बारेमा तपाईँले सामान्य जानकारी लिइजानुभयो होइन। सामान्य जानकारी पछाडि अब हामीले यसलाई अब यो चाहिँ कसरी अपरेटिङ गर्ने भन्ने बारेमा तपाईँलाई पनि म सामान्य जानकारी दिन्छु। यहाँ हामीसँग तिनवटा बटन छ। यो चाहिँ हामीले पुस, अब यो चाहिँ स्विङ, यो हामीले इनपट्टि खिच्यो भनेदेखि यो स्विङ बटन हो। यो 20 40, यतापट्टि 20 यतापट्टि 40 हो। योलाई चाहिँ स्टे कन्डिसनमा हुन्छ यो। यदि हामीले स्विङ गरेर स्टे कन्डिसनमा राख्नु पऱ्यो भने स्टे कन्डिसनमा हुन्छ यो बटन चाहिँ। र यसलाई राइट दबाइयो भने स्टे कन्डिसन, यतापट्टि गरियो भने नर्मल कन्डिसनमा हुन्छ यो। र हामीले प्रायः जसो नर्मल कन्डिसनमा गाडी चलाउनु पर्ने हुन्छ। र यो चाहिँ यो बटन चाहिँ हामीले यो भुमलाई यतापट्टि आफू यो भित्रको भागलाई दबाइयो भने अगाडि बढ्दै जान्छ, यसरी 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 हेर्नु, ठेल्दै जान्छ अगाडि यसले। र पछाडिपट्टि अब यसलाई यो बटनलाई यसलाई दबाइयो भनेदेखि चाहिँ आउटपट्टिको बटनलाई दबायो भने आफूतिर इन हुँदै आउँछ यो। र हामीले खासै यो चाहिँ त्यति युजेबल हुँदैन नर्मल्ली। अब कहिलेकाहीँ यसो जमिनको लेभल ब्यालेन्स नहुँदाखेरि मात्रै यो कन्टेनरको लेभल मिलाउनु पर्ने हुँदा यो युज गरिन्छ। यो बटन चाहिँ हामीले 20 हो, यो बटन चाहिँ 20 हो। यो बटन दबाउँदा यो बटन दबाउँदा 40 हुन्छ। अब हेर्नुहोस्, मैले यसलाई दबाइदिएँ, यसलाई दबाइसकेपछि भूमि हेर्नुहोस्, ल हेर्नुहोस् बढ्दै गयो होइन, बढ्दै 40 हुँदै गयो, 40 हुँदै जान्छ। र यदि तपाईँले ल अब यसलाई ल 40 हुँदै गयो र यसलाई तपाईँले यतापट्टि दबाउनु भयो भनेदेखि यो 20 हुँदै आउँछ। ल हेर्नुहोस् 20 हुँदै आउँछ, 20 हुँदै आयो होइन। तपाईँले यो 20 हुँदै आउँछ। ल 20 पनि ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल 20 कम्प्लिट कि 20 भइसक्यो होइन, 20 भइसक्यो। अब तपाईँले यदि कुनै पनि कन्टेनरहरू उठाउनु पर्ने छ भनेदेखि यो भुमलाई यसरी हल्का खिच्नु होला, हल्का खिच्नु होला। र तपाईँले कसरी how to up container भनेर पनि, कन्टेनर कसरी उठाउने भनेर पनि जानकारी दिइरहेको छु है त। हेर्नु होला, यो 40 फिट बनाउनुहोस् पहिले। यहाँ हामीसँग अगाडिपट्टि एउटा 40 फिटको कन्टेनर छ, यो 40 फिट बनाउनु होला। 40 फिट भयो, 40 फिट हाम्रो भुम 40 फिट भयो। र अब तपाईँ कन्टेनर यो अगाडिपट्टिको कन्टेनरलाई उठाउनु छ भनेदेखि तपाईँले यो कन्टेनरलाई अगाडिपट्टिको कन्टेनर लाउनु छ भने यहाँ हेर्नुहोस्, यो गाडीमा पार्किङ लाइट आइरहेको छ। मैले यो बटन पार्किङ बटन दबाइदिएँ, पार्किङ छुट्यो, रिलिज भयो। र अब यस पछाडि हल्का यो गियर हो, यो गियर 1 2 3 4 नम्बरसम्म, यदि 4 नम्बरसम्म छ। र यो गियर चाहिँ तपाईँले पिच ठाउँमा चाहिँ पिच यार्डमा चाहिँ तपाईँले 4 नम्बरमा राखेर चलाउँदा हुन्छ। र अलिकति अनलेभल भएको जमिन छ भनेदेखि चाहिँ तपाईँले भइसके 2 देखि 3 मात्रै राखेर काम गर्नु होला, धेरै स्पिडमा काम गर्नु हुँदैन। पक्का ठाउँमा छ भने चाहिँ 4मा राखेर काम गर्नु होला। ल अब हामी फरवर्ड गर्दैछौँ। यो अब ल मैले यसरी यसलाई अगाडि दबाइदिएँ, यो फरवर्ड भयो, मेसिन फरवर्ड भयो है। ल फरवर्ड हुँदै गयो, बढ्दै गयो मेसिन। र मैले अब यसलाई फेरि रिभर्स, ल यसलाई ब्याक गरेँ, यो ब्याक भयो, ल रिभर्स भयो, ब्याक हुँदै गयो। र हामीसँग 40 फिटको भुम छ, अगाडिपट्टि हामीसँग 40 फिटको कन्टेनर छ। कुनै पनि 40 फिटको कन्टेनरको तपाईँले सेन्टर आफूलाई गाइडलाइन र आफ्नो त्यो कन्टेनरको सेन्टरलाई टार्गेट गरेर जानुहुन्छ, टार्गेट गरेर जानुपर्ने हुन्छ। र तपाईँ सेन्टरमा तारलाई टार्गेट गरेर जानुभयो, कुनै पनि कन्टेनरहरूको बिचमा प्रायः जसो मार्क लाइनको नाम लेखेको हुन्छ, त्यो लाइनमा चाहिँ जानु। अब हामी एमएससीको कन्टेनर उठाउँदैछौँ। ल हेर्नुहोस्, यसरी बुमलाई अलिकति अगाडि खिचेर अगाडि गर्ने र हामीले कन्टेनर उठाउँदैछौँ। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त, तपाईँलाई म डिटेलली देखाइदिनेछु। ल हेर्नुहोस्, अब हामीले 40 फिटको लेभल गरेका छौँ। कन्टेनरको यो यहाँ हेर्नुहोस्, दुवैतिर गाइडलाइन छ, दुवैतिर गाइडलाइन छ, दुवैतिरको यहाँ हेर्नुहोस् त, दुवैतिरको गाइडलाइन छ हामीसँग। हामीसँग कन्टेनरमा यसको लक बस्यो। लक बसिसकेपछि अब हामीसँग यहाँ लक बटन छ। यो तपाईँले इन गर्नुभयो भने यहाँ हेर्नुहोस्, ल यहाँ लक लाग्यो, यो ग्रिन बटन आयो होइन, यता ग्रिन बटन आयो, अब लक लागिसक्यो। र यसलाई तपाईँले आउट गरिदिनु भयो भने, यस्तो बाहिरपट्टि खिचिदिनु भयो भने यहाँ लक छुट्यो, हेर्नुहोस् ल, लकबाट बाहिर गयो। ल हेर्नुहोस्, अब तपाईँले यसलाई कन्टेनर कसरी उठाउने, यसलाई लक गर्ने, लक बटन हो। त्यस पछाडि तपाईँले हल्का गर्दा यो लिभरलाई आफूतिर खिच्ने, हल्का उठाउने, हल्का एक्सटेन्ड गर्ने, हल्का सामान्य मात्रै 1 फिट 2 फिट मात्रै भयो, एक्सटेन्ड भयो। र यसरी कसरी उठाउने, ल हेर्नुहोस्, यसरी उठाउँदै जानुभयो होइन, यसरी उठाउँदै जानुभयो। र यसलाई धेरै हामीले ल हेर्नुहोस्, यसरी उठाउँदै जाने हो। र तपाईँले फेरि यसलाई राख्नु छ भने यो भुमलाई डाउन गर्ने, यस्तो लिभरलाई हल्का आफू त्यो अगाडिपट्टि हल्का खिचिदिने, अगाडिपट्टि डाउन गरिदिने, यो बस्दै गयो। ल हेर्नुहोस्, अब यहाँ सेतो र निलो लाइट आएको छ। यो सेतो र निलो लाइट दुइटै आइसकेपछि ल हामीले अब यहाँबाट यसलाई यो लक खोल्ने या लक लाउने भन्ने कुरा डिसिजन हुन्छ। अब हामीले लक लागिराखेको छ, यसलाई लक खोल्नु पऱ्यो भने त यसलाई आउट गरिदिने, लक आउट भयो, यसलाई इन गरिदिने, लक इन भयो, लक लाग्यो, यसलाई लक यसरी आउट गरिदियो र हामीले बुम सिधा यसरी उठायौँ। ल हेर्नुहोस् कति सजिलो छ होइन। यदि तपाईँले सिपिङ लाइनमा काम गर्न खोज्दै हुनुहुन्छ भने र मेसिनको बारेमा केही जानकारी लिन चाहँदै हुनुहुन्छ भनेदेखि यो भिडियो चाहिँ राम्रोसँग हेरिदिनु होला। र अर्को दोस्रो चिज तपाईँलाई अब मैले यहाँ हेर्नुहोस् 20को 20 बनाउँदै आएँ होइन, 20 कम्प्लिटली 20 भइसक्यो। तपाईँलाई मैले 40 फिट कसरी उठाउने भन्ने त देखाइदिएँ, अब 20 फिट पनि छ। 20 फिटको विषयमा चाहिँ हामी हल्का गर्दै पछाडि आयौँ, मैले अगाडि गरेँ। यहाँनिर क्लच, ब्रेक, एक्सिलेटर छ। यो क्लच हामीलाई त्यति युजेबल हुँदैन, सामान्यतः प्रायः जसो हामी ब्रेक नै युज गरिराखेको हुन्छ। क्लच चाहिँ कुनै बेला गाडी लोड उठाइराखेको बेला, अफ गरेको बेला अलिअलि हल्का स्लिप हुने भएको हुनाले त्यसलाई उ गरेर गरिन्छ। अब ल हेर्नुहोस् 20 फिट अब कसरी उठाउने भन्ने बारेमा चाहिँ तपाईँलाई म यहाँ 20 फिटको कन्टेनर छ, यहाँ हेर्नुहोस् ल 20 फिटको कन्टेनर छ होइन। यो 20 फिटको बिचमा पारेर गाइडलाइन बिचमा पारेर म गएँ। 20 फिटको बिचमा गाइडलाइन पारेर गइसकेपछि ल हेर्नुहोस् एक्सटेन्ड गर्दै एक्सटेन्ड गर्दै हल्का यसको लेभल मिलाउने हो। यसको लेभल मिलाइसकेपछि तपाईँले स्लोली त्यसमा राखिदिनु होला। ल हामीले अब लक लगाउने कि त्यतिकै उठाउने भनेर उहाँ रातो र सेतो बल्यो, रातो र सेतो भइसकेपछि अब हामीले लक लगाउन मिल्छ यसलाई सेतो बल्ने बित्तिकै। ल अब हामीहरूको रातो माथि गयो, रेड जोनमा छैन, हामी ग्रिन जोनमा छौँ, लक लागिसक्यो। ग्रिन जोनमा भनेको मतलब भनेको यो लक लागेर ल उठाउन मिल्छ भनेर भनिसकेको छ, लक लागिसक्यो। ल हेर्नुहोस् 20 फिट यो एकदम नर्मली छ। यो तपाईँले हेर्नुभयो भनेदेखि बुझ्नुभयो भनेदेखि अत्यन्तै सहज छ। र यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ ल हेर्नुहोस्, मैले लक खोल्दै त्यस पछाडि मैले यसरी आफ्नो मेसिनलाई फेरि आफ्नो कन्डिसनमा रिट्र्याक्ट गरेर ल्याएँ। हामीले नर्मल्ली अपरेटिङ गरेको बेला कुनै पनि बेला एक कन्टेनर भन्दा डेढ कन्टेनर लगभग आफूले डाइरेक्टली अगाडिपट्टि हेर्दा कुनै चिजले पनि छेक पार्न आओस्, त्यसको लागि हल्का यो बुमलाई उठाएर अगाडि गर्नुपर्छ। म ब्याक गियर लाउँदैछु र हाम्रो कन्डिसनको लागि। तपाईँले यो भिडियो कस्तो लाग्यो सेयर र सब्सक्राइब गरिदिनु होला, र यदि राम्रो लाग्यो भने सेयर सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।